मुभीको स्टार्टिङमै हामीले सियोङ नाम गरेको एउटा केटालाई देख्छौँ। सियोङको छोरीको बर्थडे हुन्छ, त्यसैले सियोङकी आमाले उसलाई केही पैसा दिएर आफ्नी छोरीलाई कतै घुमाउन लग्नका लागि भन्छे। तर सियोङलाई अझै पैसा चाहिएको थियो, त्यसैले सियोङले आफ्नी आमाको सबै पैसा र साथै एटिएम पनि चोर्छ। सियोङले त्यो सब पैसा एउटा हर्स राइडमा लगाउँछ र लकिली उसले त्यहाँ 4 मिलियन वन जित्छ। सियोङ खुसीले पागल हुन्छ। सियोङले एउटा कम्पनीसँग टन्नै पैसा लिएको थियो, त्यसैले उसलाई ती कम्पनीका मान्छेहरूले समाउँछन् र धेरै पिट्छन्। सियोङले पैसा दिनका लागि आफ्नो पकेटमा हात लगाउँछ, तर उसको पकेटमा केही हुँदैन र उसको पकेट काटिएको पनि थियो। ती कम्पनीका मान्छेहरूले सियोङलाई एक महिनाको समयभित्र पैसा दिनका लागि भन्छन् र धम्काउँछन् पनि। सियोङले जितेको पैसा उसले गुमाइसकेको थियो। उसले अचानक सम्झिन्छ कि जब ऊ ती कम्पनीका मान्छेहरूबाट बाँचेर भागिरहेको थियो, त्यति नै बेला ऊ एउटा केटीसँग ठोकेको थियो र सायद त्यही केटीले नै उसको पकेट काटेर पैसा चोरेकी थिइन्। बिचरा सियोङ उदास भएर रेलवे स्टेसननिर बसिरहेको हुन्छ। एकछिनमै त्यहाँ एउटा मान्छे आइपुग्छ। उसले सियोङलाई भन्छ, तिमीले मसँग एउटा गेम खेल्यौ भने म तिमीलाई $1 लाख दिन्छु। सियोङ गेम खेल्नका लागि तयार हुन्छ। उसले त्यस गेममा धेरै थप्पड खान्छ र फाइनली गेम जितेर $1 लाख घर लग्छ। सियोङलाई अझै पनि पैसाले पुगेको हुँदैन। सियोङलाई त्यस अन्जान मान्छेले एउटा कार्ड पनि दिएको थियो। सियोङले त्यस कार्डमा भएको नम्बरमा फोन गर्छ र उसलाई एउटा ठाउँमा बोलाइन्छ जहाँ 456 जना मान्छे हुन्छन् र उनीहरू सबलाई एउटा सुट लगाइएको थियो। केही बेरमा त्यहाँ दुईजनाको फाइट हुन थाल्छ र त्यसै नै बेला सियोङले त्यहाँ त्यही केटीलाई देख्छ जसले उसको पैसा चोरेकी थिइन्। सियोङले त्यस केटीसँग पैसा माग्ने कोसिस गर्छ, तर त्यति नै बेला स्टाफहरू आइपुग्छन्। उनीहरूले पनि एउटा अचम्मको ड्रेस लगाएका थिए। उनीहरूको फेस हाइड गरेको थियो। उनीहरूले भन्छन्, तिमीहरू सबलाई 6वटा गेम खेलाइन्छ, तर गेम खेल्नु अघि 3वटा रुल छ। पहिलो रुल, गेम खेल्ने क्यान्डिडेटले बिचबाट नै गेम छाडेर जान मिल्दैन। अर्को रुल, जसले पनि गेममा केही मिस्टेक गरे त्यो क्यान्डिडेटलाई इलिमिनेट गरिन्छ। यहाँ इलिमिनेटको मिनिङ त्यस क्यान्डिडेटलाई मार्नु थियो, तर यो कुरा कसैलाई पनि थाहा थिएन। र तेस्रो, यो गेम जसलाई खेल्न मन छैन उनीहरूले नखेले पनि हुन्छ। सियोङको भेट त्यही एउटा आफ्नो पुरानो साथीसँग हुन्छ जो विदेश जाने भनेर गएको थियो। सबलाई गेम खेलाउनका लागि लगिन्छ। टाढा रुखमुनि एउटा डल हुन्छ। त्यो डलले गीत गाउँदा सबलाई अगाडि बढ्नुपर्ने थियो। गीत रुक्दा यदि कसैले आफ्नो पाइला उचाल्यो भने उनीहरूलाई इलिमिनेट गरिदिन्छ। गीत बज्न थाल्छ, सबजना अगाडि बढ्छन्। केही बेरमै गीत रुक्छ। तर त्यहाँ एकजनाले अहिले पनि पाइला उचालिरहेको थियो र उसलाई गनले सुट गरिन्छ। यो देखेपछि धेरैजना भाग्न थाल्छन् र उनीहरूलाई पनि सुट गरिन्छ। अब 456 जनाबाट 255 जना मात्र बाँचेका हुन्छन्। बाँचेका सबै मान्छे धेरै नै डराएका हुन्छन्। उनीहरूले स्टाफलाई भन्छन् कि उनीहरूलाई यो गेम खेल्नु छैन, त्यहाँ भोट गरिन्छ। मेजोरिटी अफ क्यान्डिडेटले नखेल्ने भनेर भोट दिन्छन् र त्यसै कारण सबलाई उनीहरूको घर सेफली पुर्याइदिन्छ। जब सियोङ आफ्नो घर पुग्छ, उसले आफ्नो ममलाई खोज्न थाल्छ, तर उसकी मम त्यहाँ हुँदैनन्। सियोङकी ममको खुट्टा इन्ज्योर्ड हुन्छ र डाक्टरले भन्छन् कि अब सियोङकी आमाको खुट्टा काट्नुपर्छ र अपरेसनका लागि धेरै पैसा चाहिएको हुन्छ। त्यति पैसा सियोङसँग थिएन, त्यसैले ऊ आफ्नो वाइफ कहाँ जान्छ। उसको वाइफले उसलाई पैसा दिनबाट मना गर्छिन्। केही बेरपछि उसको वाइफको हस्बेन्ड पनि त्यहाँ आइपुग्छ। उसकी वाइफले सबै कुरा आफ्नो हस्बेन्डलाई बताउँछ र उसको हस्बेन्डले सियोङलाई पैसा दिँदै भन्छ, अबदेखि मेरो फ्यामिलीलाई कहिले पनि डिस्टर्ब नगर। अब हामीले सियोङको एउटा साथीलाई देख्छौँ जसले आफ्नो बससँग पैसा मागिरहेको हुन्छ। बसले उसलाई पैसा नदिएकोमा बससँग झगडा पर्छ उसको र उसले जसोतसो बससँग पैसा लिएर त्यहाँबाट भाग्छ। अब साथै हामीले साइबियोगलाई पनि देख्छौँ। साइबियोग त्यही केटी हो जसले सियोङको पैसा चोरेकी थिइन्। उसलाई पैसाको खाँचो परिरहेको थियो। नर्थबाट उसलाई आफ्नो ममलाई घर ल्याउन थियो। साइबियोग एउटा एजेन्टसँग भेट्छे। यसैबीच सिन चेन्ज हुन्छ अनि हामीले एउटा अफिसरलाई देख्छौँ जसको भाइ हराएको हुन्छ। ऊ आफ्नो भाइको घर आउँछ र उसले त्यहाँ एउटा कार्ड भेटाउँछ। उसले त्यो कार्ड सियोङको हातमा पनि देखेको थियो, त्यसैले ऊ सियोङ कहाँ जान्छ र उसले त्यो कार्डको बारेमा सियोङलाई सोध्न खोज्छ, तर सियोङले केही पनि बताउँदैन। सियोङलाई आफ्नो आमाको अपरेसनका लागि पैसा चाहिएको थियो, त्यसैले ऊ फेरि पनि गेम खेल्नका लागि तयार हुन्छ। यो पालि त्यो अफिसर उनीहरूको पछि पछि लागेको थियो। बताउँछ, उनीहरूलाई पहिला जस्तै गेम खेल्नका लागि एउटा ग्राउन्डमा लगिन्छ, जहाँ एउटा पिठो जस्तै चिजमा विभिन्न कुराहरूको सेप निकाल्नु पर्ने थियो। जसले त्यो सेप बिगारिदिन्थ्यो उसलाई इलिमिनेट गरिन्थ्यो। सियोङ नर्भस भइसकेको हुन्छ, तर पनि उसले सक्सेसफुली सेप निकाल्छ। बचेका प्लेयर्सहरूलाई खाना खुवाइन्छ। त्यसै बेला दुईटा केटाहरूबीच झगडा हुन्छ र त्यहाँबाट एउटा केटाको मृत्यु हुन्छ। उसलाई स्टाफहरूले लग्छन्। हामीले त्यहाँ एउटा डाक्टरलाई देख्छौँ जो प्लेयर्सहरूको बिचमा बस्ने गर्थ्यो, तर ऊ स्टाफहरूमध्ये एउटा थियो होइन। उसले त्यस मरेको मान्छेको बडी पार्ट्सहरू निकाल्न थाल्छ। त्यहाँ जो विक प्लेयर थिए उनीहरूलाई यसरी नै गरिन्थ्यो। 30 मिनटपछि लाइट अफ। तर अब आउने गेमको बारेमा डाक्टरले जङलाई भनिदिन्छ र यसैबिच जङले सबलाई मार्न थाल्छ। स्टाफहरू त्यहाँ आइपुग् र सबले मरेका मान्छेहरूलाई लग्छन्। सबलाई गेम खेलाउनका लागि लगिन्छ। यो गेम टग अफ वार थियो। सबलाई 10-10 जनाको टिम बनाउनका लागि भनिन्छ। जङको टिमले यो गेम जित्छन् र अब सियोङ र अर्को टिम बिचको पालो थियो। सियोङको टिमले पनि जित्छन्। फेरि भनिन्छ कि 30 मिनटपछि लाइट अफ हुनेछ। जङलाई पनि डर लागिरहेको थियो कि उसकै साथीहरूले उसलाई मिलेर नमारिदिउन्। डाक्टर र ती गार्डहरूले डेथ मान्छेहरूको बडी पार्ट्स निकालिरहेका हुन्छन्। ती बडी अर्ग्यान्सहरूलाई एउटा ठाउँमा पुगाउनका लागि स्टाफ नम्बर 28 र 29लाई जानका लागि भनिन्छ। स्टाफ नम्बर 29 अरू कोही नभई त्यही अफिसर थियो जसले आफ्नो भाइलाई खोजिरहेको थियो। ऊ त्यहाँ भेष बदलेर आएको थियो। सबजना त्यस डेड बडीको कुरा गरिरहेका हुन्छन् कि उसको एउटा मात्र किडनी छ। अफिसरलाई लाग्छ कि सायद त्यो मान्छे उसकै भाइ हो, किनकि उसको भाइको पनि एउटा मात्र किडनी थियो। स्टाफ नम्बर 28 र 29 त्यहाँबाट जान्छन्। त्यो अफिसरले स्टाफ नम्बर 28सँग इन्फर्मेसनहरू लिन खोज्छ। त्यसैले स्टाफ नम्बर 28लाई शक हुन्छ र उसले स्टाफ नम्बर 29लाई मास्क खोल्नका लागि भन्छ। त्यो अफिसरले मास्क त खोल्छ र साथै गन पनि पोइन्टमा लिइहाल्छ। स्टाफ नम्बर 28ले भन्छ, भएभरको डाटाहरू हाम्रो अफिसमा छ, तिमी मलाई छोडिदेऊ। तर अफिसरले त्यस स्टाफलाई मारिदिन्छ। अब यता भने डाक्टरले त्यो स्टाफहरूलाई अर्को गेमको बारेमा सोधिरहेको हुन्छ। उनीहरूले भन्छन् कि उनीहरूलाई पनि यो गेमको बारेमा केही थाहा छैन। डाक्टरले रिसमा एउटा स्टाफसँग झगडा गर्न थाल्छ। त्यति नै बेला उनीहरूको मेन लिडर आउँछ र दुवैजनालाई मारिदिन्छ। उनीहरूले स्टाफ नम्बर 28को लास पनि भेटाउँछन् अनि बुझ्छन् कि उनीहरू माथि कसैले नजर राखिरहेको छ। त्यो अफिसर अब फ्रन्ट रुमसम्म पुगिसकेको थियो र उसले त्यहाँ एउटा लिस्ट भेटाउँछ र उसले थाहा पाउँछ कि उसको दाइले गेम धेरैचोटि जितिसकेको थियो। अर्कोतिर गेम स्टार्ट हुन अघि सबलाई आफ्नो आफ्नो पार्टनर चुन्नका लागि भनिन्छ। सबले पार्टनर चुन्छन्। यो गेममा एउटा पार्टनरलाई 10-10वटा मार्बल दिइन्छ। उसकै अर्को पार्टनरले उसँग मार्बल जित्नुपर्ने थियो। यदि कसैले मार्बल जितेनन् भने उनीहरूलाई इलिमिनेट गरिन्छ। सियोङले अब आफ्नो साथीसँग मार्बल गेम खेल्न थाल्छ। जित्न त उसको साथीले नै जितेको हुन्छ, तर सियोङले आफ्नो साथीलाई आफ्नो कुराहरूमा फकाएर मार्बल लिइहाल्छ। मार्बल जितेकालाई फेरि अर्को क्यान्डिडेटसँग खेल्नु परेको थियो। सियोङ अब एउटा बुढो कहाँ जान्छ र उसले त्यस बुढोलाई पनि ठग्न खोज्छ। बुढो धेरै नै चलाक हुन्छ। उसले एउटा मार्बल आफू कहाँ पहिलादेखि नै राखेको थियो। सियोङले बुढोलाई रिक्वेस्ट गर्छ र भन्छ र त्यो मार्बल लिन खोज्छ, तर बुढो मान्दैन। त्यो बुढोले उल्टै सियोङलाई आफ्नो कुराहरूमा फसाएर त्यो मार्बल पनि सियोङसँग भएका सबै मार्बलहरू लिन्छ। यसरी जति पनि मान्छे गेममा हारेका हुन्छन् उनीहरूलाई मारेर त्यहाँबाट लगिन्छ। अर्कोतर्फ स्टाफहरूले त्यही अफिसरको आइडी कार्ड भेटाउँछन्
अनि आफ्नो लिडरलाई दिन्छन्। त्यस लिडरले अहिलेसम्म आफ्नो फेस देखाएको हुँदैन। अब अर्को गेम स्टार्ट हुन्छ। सबलाई एउटा ब्रिजबाट पार गर्नुपर्ने थियो, तर त्यस ब्रिजमा दुई प्रकारका ग्लासहरू हुन्छन्। एउटा त नर्मल ग्लास हुन्छ जुन भाँचिन्छ र अर्को भने टेम्पर्ड हुन्छ जुन भाँचिँदैन। तर एउटा ब्रिजमा दुई प्रकारका ग्लास भए पनि चिन्न सकिएको थिएन। सबजना खसेर मरिरहेका हुन्छन्। त्यही मध्ये एउटा मान्छे हुन्छ जसले ग्लास सपमा काम गरेको थियो।
उसले टेम्पर ग्लास चिन्न सकेको थियो र ऊ टेम्पर ग्लासहरूमा मात्र लात हालेर अगाडि बढिरहेको हुन्छ। यो कुराको जानकारी फ्रन्टम्यानलाई हुन्छ र उसले तुरन्तै सबै लाइटहरूलाई अफ गरिदिन्छ। सियोङ, स्याङ्गु र साइबियोक मात्र होइन यस ब्रिजबाट पार गरेर गएका हुन्छन्, तर ग्लासहरू फुटेका कारण साइबियोक धेरै नै इन्ज्योर्ड हुन्छ। सियोङले साइबियोकलाई मारिदिन्छ। अर्कोतिर त्यस अफिसरलाई फ्रन्टम्यानले देख्छ। अफिसर चाँडोभन्दा चाँडो आइल्यान्डमा पुग्छ र उसलाई फ्रन्टम्यानले समात्छ। फ्रन्टम्यानले त्यहाँ आफ्नो मास्क खोल्छ। ऊ अरू कोही नभई अफिसरकै भाइ हुन्छ। उसले आफ्नो दाइलाई त्यहीँ मारेर खसाइदिन्छ। अब एउटा फाइनल गेम बाँकी थियो जसको नाम स्क्विड गेम हुन्छ। यस गेममा सियोङ र स्याङ्गु दुवैलाई फाइट गर्नुपर्ने हुन्छ। सियोङ र स्याङ्गुले यहाँ फाइट स्टार्ट गर्छन्। फाइट गर्दा गर्दै स्याङ्गुको हालत धेरै नै बिग्रिसकेको हुन्छ। सियोङले आफ्नो साथीलाई यसरी मरिरहेको देख्न सकेको हुँदैन, त्यसैले उसले स्याङ्गुलाई छोडिदिन्छ। तर स्याङ्गुले आफूलाई नै चक्कुले मारिहाल्छ। यो गेम सियोङले जितेको थियो, त्यसैले उसको ब्याङ्क अकाउन्टमा टन्नै पैसा दिएर उसलाई त्यहाँबाट घर पठाइन्छ। सियोङ घर जाँदा उसकी ममको डेथ भइसकेको थियो। सियोङलाई धेरै नै दुःख लाग्छ। अब हामीले एक वर्षपछिको सिन देख्छौँ जहाँ सियोङ हस्पिटल जान्छ र उसले त्यहाँ त्यही बुढोलाई देख्छ जो उसँग गेममा थियो। यो सब त्यही बुढोको काम हुन्छ। त्यस बुढोले भन्छ, मलाई आफ्नो लाइफसँग धेरै नै बोर फिल भइरहेको थियो, त्यसैले मैले यो गेम खेलाएको हो। यसमा मान्छेहरू मर्दा मलाई धेरै नै रमाइलो र खुसी महसुस हुन्थ्यो। नजिकै सबजना मरेको देखेर मलाई धेरै नै सन्तुष्ट महसुस हुन्थ्यो। यति भन्दा भन्दै त्यो बुढोले त्यहीँ दम तोड्छ र ऊ त्यहीँ मर्छ। त्यहाँबाट बाहिर आउँदा सियोङले त्यही मान्छेलाई देख्छ जसले उसलाई सुरुमै त्यो कार्ड दिएको थियो। तर त्यो मान्छे कहाँ पुग्दा पुग्दै त्यो मान्छे ट्रेनमा बसेर गइसकेको हुन्छ। सियोङलाई त्यहाँ एउटा कल आउँछ र उसलाई भनिन्छ, तिमी त्यहाँबाट एयरपोर्टतिर भाग, र सियोङ पनि त्यतैतिर भाग्न थाल्छ। यसै सिनमा यो मुभीको एन्ड हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर गर्नुहोला र साथै हाम्रो च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thanks for watching.